आज शनिबारको दिन यानि कि वैशाख 26 गतेको दिन, हिजोको दिनमा तीन तीनवटा नेपाली चलचित्रहरू लागे। चलचित्र गुरुआमा, चलचित्र मालती मङ्गले र त्यसै गरी चलचित्र लाली बजार। यी तिनवटा चलचित्रले आजको दिनमा दोस्रो दिनमा पाइला टेकेका छन्। आजको दिनमा एडभान्स बुकिङको अवस्था कुन फिल्मको कस्तो छ, कुन फिल्मले राको बाल्ला, कसले आगो बाल्ला, कसले उल्का तहल्का पिट्ला अथवा पतन होला को, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। विशेष गरी तिनवटा चलचित्रको बक्स अफिस कलेक्सन र आजको एडभान्स बुकिङको रिपोर्ट हामी लिएर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई म पहिलो प्रश्न सोध्न चाहन्छु चलचित्र मालती मङ्गलेबाट। ल हेर्नुहोस्, मालती मङ्गले भनेको विजय बरालको खुङ्खार फिल्म। ल भनिदिनुहोस् यो फिल्मले कस्तो गरिरहेको छ, कस्तो बवाल फिल्म हो, ल भन्नुहोस्।
यस्तो छ कि विशेष गरी रामकृष्ण ढकालको निर्देशनमा तयार भएको चलचित्र मालती मङ्गलेमा जोडीको रूपमा को को आएका छन् भन्दा विजय बराल र वर्षा राउत। ए आमा, यो जोडीलाई दर्शकहरूले भयङ्कर मन पराउँछन्, भयङ्कर। विशेष गरी पारिवारिक कथावस्तुमा आधारित रहेको यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो छ भनेर प्रतिक्रिया आइरहेको छ।
कतै यो फिल्ममा चाहिँ हिरोनीको नाम मालती अनि हिरोको नाम मङ्गले त हुँदैन?
त्यो त 100% हो नि, होइन र?
ए पहिले गेस गर्नुहोस्।
मालती अनि मङ्गले त्यो त 100% हो नि, बुझ्नुभयो नि?
ए ए उयो करण अर्जुन भने जस्तै हो।
ढुक्क हुनुहोस्, नाम त्यही हो है। करण अर्जुन होइन, छोटा चेतन भन्छ नि, हो त्यस्तै त्यस्तै हो कि। राम लक्ष्मण, राम लखन, हो त्यस्तै त्यस्तै हो कि। मालती मङ्गले।
तपाईँले यो फिल्म हेर्नुभयो?
यस्तो भयो कि अब यहाँ अलिकति आफ्नै काम व्यस्तताले गर्दाखेरि फिल्म हेर्न जान पाइएको छैन है, तर फिल्म बबाल छ भनेर सुन्नमा आएको छ है। यो फिल्मले हिजो रिलिजको पहिलो दिनमा लगभग लगभग 5-6 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ।
के राम्रै गरेको रहेछ।
ठिकै हो, एकदमै भयङ्कर राम्रो भन्न सक्ने अवस्था त छैन होइन, तर ठिकठाक हो। वर्ड अफ माउथ बबाल आएको छ। आज शनिबारको दिनमा फाड्छ कि भनेर सोचिएको छ, हेरौँ है त फाडेको छ कि छैन। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। मालती मङ्गले के गर्छौ मङ्गले आफ्नै ढङ्गले, रातो होइन यार।
मङ्गले ओइ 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 रातो डेन्जर छ त यार, के हो?
यो फिल्म चाहिँ यस बबालै हो कि होइन, रामकृष्ण ढकाल यार।
तपाईँ पनि ढकाल, रघु ढकाल, अनि तपाईँ ढकालको फिल्म खोइ सपोर्ट गरेको?
ए बाबा, सपोर्ट नगरेको भएले राम्रो भनिन्थ्यो त नि होइन। विशेष गरी होइन, अब सपोर्ट भनेको राम्रोलाई गर्नुपर्छ कि। यो फिल्म एउटा उत्कृष्ट फिल्म हो कि।
तपाईँ हेर्न त जानु भएन फेरि।
अब मैले भनिहालेँ नि तपाईँलाई होइन, अब यो युट्युब मात्रै गरेर खान पुग्दैन, के गर्ने, अरू पनि त यसो पार्ट टाइम त गर्नु पर्यो।
तर रातो चाहिँ राम्रै देखियो सर, रातो के रातो चाहिँ राम्रै रहेछ कि होइन? मान्छेले पत्याएर चाहिँ फिल्मलाई यार बिस्तारै बिस्तारै।
होइन, फिल्म बबाल छ, वर्ड अफ माउथ डेन्जर छ कि। बिस्तारै होइन, पूर्णबहादुर सारङ्गी जस्तो फिल्म होइन कसरी चाहिँ उल्का धमाका मचाएर एकैचोटि माथि उक्लिन्छ त्यस्तै हुनसक्छ कि, बुझ्नुभयो नि।
मालती मङ्गले
मालती मङ्गले। तर पनि यो फिल्मले अझै राम्रो गर्नुपर्ने हो कि। कम्तीमा पनि रिलिजको पहिलो दिनमा 40-50 लाख कमाएको भए बल्ल डेन्जर भयो भन्नुहुन्थ्यो होइन, त्यति अलिकति गर्न सकेन।
तपाईँले मान्नुहुन्थ्यो नि,
मैले मान्थेँ यार।
तर पनि भन्न सकिने यार, बिस्तारै पिकअप लिन सक्छ।
होइन, यस्तो फिल्मले बिस्तारै पिकअप लिन्छ कि। कहाँ यार ट्रेलर टिजर हेर्दै फिल्म भर्खरै गएर हलमा हेरौँ जस्तो हुन्छ यार होइन। डेन्जर छ यार, रुला दिया भाइ रुला दिया भन्ने हुन्छ यहाँ त।
रुवाउँछ यो टेलरले रुवाउँछ त पनि। बस्कर पगले रुला दिएका क्या,
बस्कर पगले रुलाएगी क्या,
तर डेन्जर हो यार है।
डेन्जर हो नि होइन, रातो छ है।
रातो त रहेछ यार राम्रै। होइन यतिको रातो मैले चाहिँ आज हुनु होला कि नहोला शङ्का मानेको थिएँ कि, तर राम्रै रातो हो सर यो।
अब राम्रै मान्नु पर्यो होइन र।
पोखरामा हेरौँ न, पोखरामा Red
red
red colour colour
ल हेर्नुहोस् है, यस्तै यस्तै छ अवस्था।
भनौँ।
अब आजको दिनमा होइन, शनिबारको दिन हो, अलिकति धमाका त हुन्छ, लगभग लगभग 10-15 लाखको कलेक्सन हुन सक्ने अनुमान त लगाउन सकिन्छ
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र गुरुआमाको बारेमा। हेर्नु सर, नामै काफी छ क्या, गुरुआमा, जसले हामीलाई शिक्षा दिन्छन्, शिक्षा दीक्षा दिने व्यक्ति गुरु, गुरुआमा भनेपछि अब यो गुरुआमा फिल्म कस्तो होला त, कस्तो बबाल गरिरहेको छ प्रश्न
होइन। मिथिला शर्माको फिल्म गुरुआमाले पनि होइन धमाका मचाउनु पर्ने हो कि बक्स अफिसमा, बबाल हुनुपर्ने हो।
पुरा यस्तो दिइरहेछ नि त मिथिला शर्माले त।
तर पनि सोचे जति कमाइ गर्न सकेको देखेको छैन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही हो, 4-5 लाखको कलेक्सन भएको अनुमान लगाउन सकिन्छ होइन। तर अब आज शनिबार हो, धमाका छ कि छैन एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है गुरुआमा,
गुरुआमा गुरुआमा गुरुआमा
अरे हो गुरुआमा एडभान्स बुकिङ बबालै छ है। बब्लु बबन्डर, बब्लु बबन्डर हुन्छ, छ छ छ छ
यस बराबरै स्थिति रहेछ होइन मालती मङ्गले गुरुआमा सबैको।
उस्तै उस्तै छ कि लगभग हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भने जस्तै हो कि। कुनैको पनि एकदम डेन्जर छैन यार, सबैको ठिकै ठिकै छ। यी सबै फिल्म फेरि जबरजस्त हुन् के सर, सब जबरजस्त हुन् के फेरि यहाँ त।
सब फिल्म ब्लकबस्टर हुनुपर्ने होइन, यी सबै ब्लकबस्टर हुनुपर्ने हो।
हामीले भनेर हुने हो त हुनुपर्ने हो होइन, तर दर्शकहरूले के गर्छन् भन्ने कुरो भयो कि, बुझ्नुभयो नि? दर्शक भगवान।
होइन, मसँग टन्नै पैसा भए त म हेरिदिन्थेँ यार, 100 चोटि गएर हेरिदिन्थेँ।
म त होइन, मैले पैसा भए यी तिनवटा फिल्मलाई 10-10 चोटि हेर्थेँ, बुझ्नुभयो नि?
तपाईँ फेरि मजाक नगर्नु न।
तर के गर्ने हो, गाँठ छैन, गाँठ नबसी चुप्प लाएर बस्न पऱ्यो होइन।
सही हो।
इटहरीतिर हेरौँ गुरुआमाको कस्तो छ,
तर यार मान्न चाहिँ पर्ने रहेछ
मान्न पर्छ यार
होइन, यतिको देखिनु पनि चाहन्छु नि त होइन,
होइन, यो सामान्य होइन।
यो खेलाडी नै हो
ल उल्का खेलाडी, उल्का फिल्म त खेलाडी नै हो नि।
फिल्म। सही हो, सही।
अब यति भइसकेपछि होइन, अब गुरुआमाले पनि लगभग लगभग 2-4 लाख कलेक्सन गर्ला होइन, त्यहाँभन्दा धेरै अलिकति गर्न सक्ने अवस्था देखिएन। हेरौँ, त्यही पनि दर्शकहरू उर्लिएर गयो भने जति पनि गर्न सक्छ, कुनै ग्यारेन्टी चाहिँ हुँदैन है।
सही हो, उर्लेर जानु होला। विशेष गरी मङ्गलबारको दिनसम्ममा केही हुन्छ कि त्यो हेर्न बाँकी नै छ। जस राम्रो गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र लाली बजारको बारेमा। ल भन्नुहोस्, लाली बजारमा हजुर, लाली बजारमा प्रदर्शनमा पनि रोकिएको थियो, अहिले प्रदर्शनमा आयो। ल भन्नुहोस् कस्तो चलिरहेको छ फिल्मको धमाका? के प्रदर्शनमा रोक्नुको कारणले गर्दा धमाका भइरहेको छ अथवा छैन, अथवा के चलिरहेको छ, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, विशेष गरी होइन यो फिल्म वैशाखको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने भनेको थियो। त्यति बेला यो फिल्म प्रदर्शनमा आएको भए कमाइ पनि डेन्जर हुन्थ्यो होला, किन भन्दा त्यति बेला प्रतिस्पर्धा थिएन नि त होइन, बवाल हुन्थ्यो।
डेन्जर
तर अहिले त अब हिजोको दिनमा तिन तिनवटा फिल्महरू सँगै भए, त्यसैले प्रतिस्पर्धा भएपछि अब कमाइ पनि बाँडिन्छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजो रिलिजको पहिलो दिनमा त्यही हो 9-10 लाखको कलेक्सन गरेर सफल भएको अनुमान लगाउन सकिन्छ। तर एउटा कुरा के हो भन्दा चलचित्र लाली बजारको वर्ड अफ माउथ जक्खड छ भनेर आएको छ है।
है।
अब होइन त्यति भइसकेपछि त अब धमाका त हुन्छ नै, किन भन्दा स्वस्तिमा भनेको चान्चुन हिरोइन होइनन् होइन र, स्वस्तिमा भनेको डेन्जर हुन्, धमाका हुन्, पटाका हुन्, उनको अभिनयदेखि लिएर हर कुरा जबरजस्त हुन्छ भनेपछि दर्शकहरूले भयङ्कर मन पराएका छन्। कथावस्तु बवाल भएकै कारणले गर्दाखेरि आज शनिबारको दिनमा यसले उल्का धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखेको छ। कस्तो छ हेर त, ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
Okay sir.
लाली बजार, अरे ओ बजारको बच्चा,
लाली बजारमा हजुर, लाली बजारमा गीत त कडा थियो अरे फिल्मको है,
आइ ल हेर्नुहोस्, यार ल हेर्नुहोस्,
रातो त रहेछ यार अलिअलि।
आमै सबभन्दा डेन्जर यही फिल्मको रहेछ कि, बुझ्नुभयो नि। तर पनि यसको त्यति बवाल त होइन होइन,
डेन्जर त के हो, डेन्जर त के भन्ने, हात्ती र हात्ती छापछापले हो।
उस्तै उस्तै हो, तर पनि अलिकति राम्रो चाहिँ यसको रहेछ। यो फिल्मलाई पनि अलिकति दशा लागेको हो कि, कहाँबाट लफडा परेर अब त्यही त हो नि, भनेको दिनमा फिल्म रिलिज हुन पाएन भने त तनाव हुन्छ नि त अलिकति होइन,
टेन्सन हुन्छ नि दाइ, माथा खराब हुन्छ नि यार,
टेन्सन हो नि यार, माथा पुरा सट्केला भन्छन् नि, पुरै चमडी समडी निकाल के होइन भन्छ नि, त्यस्तै त्यस्तै हुन्छ।
माथा सट्केलाए होइन।
बुटवल लाली बजारले बुटवलमा पुरै आगो बाले हो भने सुनेको थिएँ। ए आमा, ए पटाका
लाली बजारमा हजुर, लाली बजारमा ताना तान भो हाना हान भो मलाई देखेर ताना तान भो हाना हान भो लाली बजारमा।
ताना तान भो हाना हान भो,
स्याउली बजारलाई हटाएर लाली बजार।
स्याउली बजारलाई हटाएर लाली बजार।
तर यसको गीत बबाल है।
या गीत त अझै पनि नाच्न मन लाग्छ यार
तर यार त्यो बुकिङ त राम्रै छ सर।
होइन। यो फिल्म डेन्जरै हो के, खुङखाड हो खुङखाड। स्वस्तिमा निश्चल, निश्चल भनेको कस्तो चाहिँ कलाकार निर्देशक हुन् तपाईँलाई थाहा छ नि होइन।
ए बाबा, निश्चल भनेको त कहाँ,
आफू कालो भयो नि बुढी त राम्रै ल्यायो के,
होइन, निश्चल भनेको नेपालको अल्लु अर्जुन हुन् कि।
अल्लु अर्जुन त नभन होइन, तर जे भयो नि यार हिरोइन आफ्नो बुढीलाई चाहिँ फिल्म क्षेत्रमा चाहिँ नम्बर 1 हिरोइन बनाउनु भयो कि यिनले होइन। फेरि स्वस्तिमाको अभिनय पनि त्यस्तै छ नि त, अब बुढो फिल्म बनाउने बुढी फिल्ममा खेल्ने सकिएको के, बुढो नि हुन त अब अल्लु अर्जुनै भन्नुभयो तपाईँले होइन,
बुढो नि हिरो हो नि कहाँ, अल्लु अर्जुन, नेपाली अल्लु अर्जुन हो नि त।
हो नि त यार। लुट फिल्म अब कसले सफल बनायो होइन, डेन्जर हो नि त नि, प्रायः जसो उनले बनाएको फिल्म राम्रै हुन्छ कि।
दिमाग खराब, आफै आफै पनि खेल्छन्, राम्रो बनाउँछन् कि फिल्म चाहिँ
ल हेर्नु होइन, डेन्जरै रहेछ यार बुकिङ यार, तर अझै हुनुपर्ने हो कि, कमसेकम रिलिजको पहिलो दिनमा 50 लाख होइन 30 लाखदेखि 50 लाख कमाएको भए यो मन शान्त हुन्थ्यो। अलिकति कम गरेँ कि आज चाहिँ जक्खड होला जस्तो लागेको छ होइन, हेरौँ कस्तो हुन्छ अब, हामीले भनेर त भएन होइन र, दर्शकले नै हेर्न पऱ्यो।
है। ताना तान भो हाना हान भो है।
ल हेर्नुहोस् यस्तै यस्तै छ।
कति कमाउला आज?
अब आजको दिनमा नि एकदम डेन्जर हुने अवस्था त देखिएको छैन, हिजोको भन्दा चाहिँ राम्रो हुन्छ है। लगभग लगभग 15 लाखसम्मको आज ग्रस कलेक्सन हुन सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ।
ए हिजो कति कमायो अरे?
हिजो 9-10 लाख।
9-10 लाख, आज 15 भनेपछि जस ठिकै हो। राम्रो गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। विशेष गरी मङ्गलबारसम्ममा चाहिँ यो फिल्मले पनि फाड्नुपर्छ, पुरै डेन्जर तरिकाले हलकब्जा गर्नुपर्छ, यो चाहिँ हाम्रो शुभकामना रहेको छ।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, तपाईँहरूलाई कुन फिल्म मनपर्छ त्यो कमेन्ट बक्समा ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्नुहोस् है। लाली बजार अथवा मालती मङ्गले अथवा गुरुआमा कुन फिल्म मनपर्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँ। Have a good time. Bye bye.
Bye.